आमा, फोन निकालेको त्यहाँबाट। झन् नानी स्याहारेको भन्दा साह्रो स्याहारेको। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो न्यू भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ तपाईँहरूकै सुस्मिता शाह चेम्जोङ। अनि साथीहरू, अब मेरो भिडियो चाहिँ कतिजनाले पनि राम्रो कमेन्ट गर्नुहुन्छ होइन, सबैजना, त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो छ भन्दाखेरि हिजोको भिडियोमा हेर्नुभयो भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हिजोको मेरो भिडियो चाहिँ यहाँनिर आमा म भएर युरिया लगाएको थियौँ। अनि यो साइड चाहिँ कोपी राम्रो छ होइन, यो साइड। अनि यो साइड चाहिँ अलिक बिग्रेको बिग्रेको छ नि त, त्यही भएर त्यहाँनिर चाहिँ मैले औषधि रेडी पारेको छु लाउनुलाई। आजको मेरो काम चाहिँ त्यही हुन्छ। मैले औषधि रेडी पारिसकेको छु। त्यो चाहिँ कस्तो भने डर लागेको जस्तो लागेर अनि हामीले चाहिँ यो औषधि लिएको छौँ। अनि मैले यहाँ रेडी पारिसकेको छु। अब म साथीहरू यो बोकेर जान्छु। आजको मेरो काम चाहिँ यही हुन्छ। अनि कान्छा चाहिँ आज घरमै हुनुहुन्छ, आमा पनि घरमै हुनुहुन्छ। कान्छालाई चाहिँ आमाले हेर्दै हुनुहुन्छ। अब म चाहिँ मेरो भारी बोकेर लागेको म कामतिर। साथीहरू, मेरो भिडियो हेर्दै जानु होला। मैले चाहिँ यहाँ रेडी पारिसकेको छु। अब यो त पोखिन्छ नि त, अलिक खोक्रिलो छ भने पोखेर सबै लुगा भिज्छ, त्यही भएर मैले यो लाउनु खोजेको थिएँ। यो यस्तो घाम लागिरहेछ, यस्तो गर्मी हुन्छ भनेर म चाहिँ यसरी छापेर म चाहिँ गर्मी लागेको। साथीहरू, मैले चाहिँ यो यता माथि माथि साइड चाहिँ लगाइसकेँ। अब त्यो छेउ साइडतिर अझै लाउनु बाँकी छ। मेरो यहाँ काँध दुखिसक्यो। सधैँ त दिदी र म लाउँथ्यौँ। दिदीलाई अलिक सन्चो पनि छैन, फेरि उता पसल जानुभएको छ क्या। अनि घाम लागेर लगाएको, घामले यस्तो गर्मी छ। फेरि यस्तो विषादीहरू मलहरू लाउँदा त घाममा मात्रै लाउनु भन्छ नि त, त्यही भएर घाम लागेको बेला लगाएको। हात दुखेर हो, काँध दुखेर, हात दुखेर। यो पर साइड अनि यो पल्लो साइड चाहिँ फेरि कस्तो राम्रो छ कोपी होइन। अनि यो साइड चाहिँ के भएको यस्तो छ क्या, आशै नहुने खालको छ, आशै मरेको खालको। हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। र पनि अब औषधि लगाइरहेको छु म, खै हेरौँ के हुन्छ, भयो हुन्छ, हुँदैन भने अब के गर्नु त, गरेको। ल साथीहरू, मैले चाहिँ बल्ल बल्ल सकेँ। अब अब म घर जानु लागेको। यता चाहिँ राम्रै छ, यतिको राम्रो छ। त्यहाँ परदेखि उता चाहिँ खै के भएको भएको त्यस्तो। त्यहाँ पर चाहिँ मैले धेरै नै लाएँ, अब सकिन्छ होला भनेर यहाँ चाहिँ अलिअलि यसरी गरेको नि त। हाम्रो काँक्रा चाहिँ यहाँ चाहिँ हुँदैछ, अब सकिने बेला नि भइसक्यो, अलिअलि मात्रै छ साथीहरू। मैले कति 11 बजीदेखि लाउनु सुरु गरेर होला, अहिले 3 बजी लागिसक्यो। मेरो काँध दुखेर यति दुःख गर्नुपर्छ नि। यो फुलकोपीलाई त झन् नानी स्याहारेको भन्दा साह्रो स्याहार्नुपर्छ। बिउ राखेर, बिउ राख्दा पनि कति कुहिन्छ नि त, यस्तै स्याहारिराख्नुपर्छ। अनि त्यो त पछि फुल्ने बेला पनि पो बेहोरा देखाउँछ त यसले त। यहाँ चाहिँ कस्तो राम्रो छ। अब यहाँ यस्तै छ, अब त्यसकै अलिकति परतिर यस्तै छ। ल, आजभोलिको मौसम चाहिँ एकदम राम्रो हुन थालेको छ, घाम लागिरहेछ। अब म चाहिँ घर लागेको। ल साथीहरू, अब चाहिँ रात पर्नु लागेको छ, 6 बज्नु लागेको छ। म चाहिँ मेलोबाट अघि नै निस्केर नुहाइधुवाइसकेर लुगा फाटा नि धोइसकेँ। अनि म चाहिँ माम पकाउँदैछु। अनि यो मान्छे चाहिँ कहाँ हो? अघिसम्म रुवाबासी थियो भोकले, अहिले अगाएपछि त मान्छे त आमाको लुङ्गी नि वार पार पार्दैछ त कान्छाले।
खुट्टा हाल्यो नि त।
मैले भात बसाइसकेको छु। अब यहाँ म मासु काट्नु लागेको। आज चाहिँ हामी राँगाको मासु खानु लागेको। दिदीले बजारबाट लिएर आउनुभएको थियो नि त। अब म तरकारी काट्छु साथीहरू, रात पर्नु लाग्यो। अचानक फेरि हालत त्यस्तै छ। यो छाला चाहिँ भोलि मात्रै पकाउनु पर्छ।
थुप्रो छ आज पनि थुप्रो लागेको छ।
खै छ हेरेको छुइनँ।
पऱ्यो नआउनु छाला।
अब छाला भोलि बिहान।
कोही पकाएर आउँछ रातको।
हेलो, यता यता
यता रे, फोन।
मलाई पनि दिनु, मलाई पनि दिनु त। कति धेरै, अलिक दिनु न, अलिक
अलि धेरै रे क्या,
अलिक धेरै दिनु न, अझै दिनु, अझै दिनु, अझै दिनु, सबै दिनु न। मेरो हो, दिनु न सबै,
मेरो भने
दिनु न।
ए ए
बाँडेर खा, ए
आम गर्नु।
बाँडेर खान्छ जान्दछ हाम्रो कान्छा। यता तरकारी पाक्दैछ।
ए
उता नानीलाई
मेरो
दिनु न अलिक।
कस्तो
अब नाटक पार्नु थाल है। उता होइन, यता दिनु न, चाउ चाउ चाहिँ यहाँ हातमा, यहाँ खाऊ यहाँ। अब
यस्तो र मान्जा यस्तोले त दुईजनालाई सँगै ठुलो
सक, मेरो सकको दिनु न। मम्मी पानी पानी गरेर
पानी अब उसको खाने मात्रै पुरा अब के पो काट्नुमा हात लाउँछ? यसले सुसु गरेको छैन होला।
मैले अहिले गराएँ।
ए हो,
हेलो गर्नु। आमा यो डायल गरेको पनि खै हेलो गरेको। आमा फोन निकालेको त्यहाँबाट, फोन फोन खोइ? हेलो, निकाल्नुहोस् गोजीबाट, त्यहाँ रहेछ फोन। खोइ हेलो?
हजुर, उसो ल्याउनु, म दिन्छु। मम्मी।
पानी।
हजुर।
गिलास ल्याउनु ल, जानु त गिलास लिएर आउनु।
ए मम्मी हुन्छ।
कहाँ पो गयो?
सखा भएको थिएछ नि भोकले त आज त यो त।
भोकले रुँदै थियो नु।
हजुर, थुक्पा पनि ल्याइराख्दा यसो उसिनेर।
छिटो ल्याउनु न हौ, कति ढिलो गरेको। हौ, ऊ बोजूलाई दिनु।
यसो जाँदा घरतिर पैसा हुने एक कार्टन थुक्पा ल्याइराख्नु होला।
फोन पनि निकालेर फोन गरिहाल्यो।
गोजी त त्यहाँ पो छ होइन कान्छा? त्यहाँभन्दा उतापट्टिको फोन त झन् आफै भ्याँ भ्याँ बुढी हिँड्छ होइन।
साथीहरू, म चाहिँ खानासाना खाइसकेर रुम आइसकेको छु। अनि यहाँ मेरो रुम यो बेड मिलाउनु पर्ने छ, आमाहरू नै तल हुनुहुन्छ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै भयो, खासै त्यस्तो केही गरेँ होइन, त्यही के अरे औषधि लाएँ कोपीमा, अनि त्यही लुगाहरू धोएँ, खाना सब्जी बनाएँ, त्यस्तै मात्रै भयो मेरो भिडियो। अनि साथीहरू, अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझ धेरै माया सपोर्ट गर्दै जानुहोला। अनि केही भन्न मन छ भने कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। अनि जतिजनाले पनि राम्रो राम्रो कमेन्ट अनि जसले पनि कमेन्टहरू गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अझै धेरै माया सपोर्ट गर्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ गर्छु। Bye bye.